महाकाय कोटि सूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ओम क्लीं कृष्णाय नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस् आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग। आज मिति 2083 साल श्रावण शुक्ल पक्ष 30 गते शनिबार, 2026 अगस्त 15 तारिक, दक्षिणायणी वर्षा ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार श्रावण महिनाको शुक्ल पक्षको तृतीया तिथि, पूर्व फाल्गुनी नक्षत्र, शिवयोग, तैतिल करण, लुम्ब आनन्दादि योग। चन्द्रमा आज 12:21 सम्म सिंह राशिमा हुनुहुन्छ भने त्यसपछि कन्या राशिमा प्रवेश गर्नुहुनेछ। श्री सूर्य कर्कट राशिमा हुनुहुन्छ। आज बिहान सूर्योदय 5:35 जाँदा हुनुभयो भने साँझ सूर्यास्त 6:40 जाँदा हुनुहुनेछ। र आज जन्मने बच्चाको नामको पहिलो अक्षर मो टा टी टु हुनेछ। राशि सिंह, अगाडि अक्षर राशि परिवर्तन हुँदै जानेछन्। आज यात्रा गर्दै हुनुहुन्छ, कुनै कार्य गर्दै हुनुहुन्छ भने पूर्व र उत्तर यात्रा गर्दा राम्रो हुनेछ। काम गर्दै हुनुहुन्छ भने पूर्वमुख गरेर उत्तरमुख गरेर कार्यको थालनी गर्दाखेरि कार्य सफल हुने देखिन्छ। र कहीँ यात्रामा हिँड्दै हुनुहुन्छ भने अदुवा तिल मुखमा राखेर हिँड्दाखेरि शुभ साइत हुनेछ। आज दिनको फल बिहान 5:34देखि 7:12सम्म काल बेला रहेको छ। 7:12देखि 8:51सम्म शुभ बेला रहेको छ। 8:51देखि 10:29सम्म रोग बेला रहेको छ। 10:29देखि 12:08सम्म उद्वेग बेला रहेको छ। 12:08देखि 1:46सम्म चर बेला रहेको छ। 1:46देखि 3:25सम्म लाभ बेला रहेको छ। 3:25देखि 5:03सम्म अमृत बेला रहेको छ। 5:03देखि 6:41सम्म काल बेला रहेको छ। हामीले नयाँ कार्यको थालनी गर्दैछौँ भने शुभ बेला, अमृत बेला, लाभ बेलामा गर्दाखेरि राम्रो हुनेछ। आज बराह जयन्ती। आजकै दिनमा भगवान विष्णुले बराहको सुँगुरको रूप धारण गरेर जुन हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई रसातलमा लगेर राखेको थियो, भगवानले हिरण्याक्षको वध गरेर पृथ्वीलाई आफ्नो सुँडमा धारण गरेर पृथ्वीको उद्धार गर्नुभएको थियो। आज यस्तो पवित्र पावन दिनमा हामीले बराह भगवानको पूजा आराधना गर्दाखेरि हाम्रा सम्पूर्ण कामनाहरू स्वयं बराह भगवानले पूर्ण गरिदिनुहुनेछ। बराह जयन्तीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना साथसाथै आउनुहोस् आजको राशिफल। मेष राशि। मेष राशि हुने जातकहरूको लागि घरासी वातावरण रमाइलो रहनेछ। कार्यक्षेत्रमा कामको वातावरण सहज रहनेछ। नयाँ सवारी साधन वा घर जग्गा खरिदको योग बन्न सक्छ। आर्थिक स्थिति मजबुत हुनेछ। आमाको स्वास्थ्यमा सुधार आउनेछ। पारिवारिक सुख मिल्नेछ र स्वास्थ्य अनुकूल रहने देखिन्छ। त्यस्तै वृष राशि।
वृष राशि हुने जातकहरूको लागि छोटो यात्राको सम्भावना छ, जसबाट व्यावसायिक लाभ मिल्नेछ। आर्थिक स्थिति सामान्य रहनेछ। सानोतिनो लगानीबाट भविष्यमा फाइदा हुन सक्छ। मानसिक रूपमा शान्ति मिल्नेछ। दाजुभाइसँगको सम्बन्ध सुमधुर बन्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा बोलीको त्रुटिले काम बिग्रन सक्छ। सचेत रहनुहोला। सञ्चित धन खर्च हुन सक्छ। धन लेनदेन गर्दा सावधानी अपनाउनुहोला। आँखा वा दाँतको समस्याले दुःख दिन सक्छ। खानपिनमा ध्यान दिनुहोला। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि आत्मबल बलियो रहनेछ। नयाँ योजना सुरु गर्नका लागि दिन उत्तम छ। मान सम्मानका साथै आर्थिक लाभ पनि मिल्नेछ। नयाँ लगानीका लागि समय अनुकूल छ। समाजमा प्रतिष्ठा कमाउने अवसर मिल्नेछ। वैवाहिक जीवन सुखमय रहने, स्वास्थ्य अनुकूल रहने देखिन्छ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्ने, वैदेशिक काममा भने सफलता मिल्नेछ। अनावश्यक दौडधुप गर्दा खर्च बढ्नाले तनाव होला। बजेट नियन्त्रणमा राख्नुहोला। अनिद्रता मानसिक चिन्ताले सताउन सक्छ। योग ध्यान गर्दा राम्रो हुनेछ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि पुराना लगानीबाट राम्रो प्रतिफल हुनेछ। व्यावसायिक क्षेत्रमा नयाँ अवसर मिल्नेछ। आर्थिक स्थिति मजबुत हुनेछ। आम्दानीका स्रोतहरू बढ्दै जाने योग रहेको छ। साथीभाइ र ठुला दाजुभाइको पूर्ण सहयोग मिल्ने योग देखिन्छ। मन प्रसन्न रहनेछ। समाजमा प्रतिष्ठा कमाउने अवसर मिल्नेछ। वैवाहिक जीवन सुखदमय रहने देखिन्छ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा तपाईको कामको उच्च मूल्याङ्कन हुनेछ। व्यावसायिक सम्झौताका कारण आर्थिक लाभ हुनेछ। जागिरमा पदोन्नति हुने देखिन्छ। नयाँ जिम्मेवारी मिल्ने योग छ। समाजमा प्रतिष्ठा बन्नेछ। परिवारमा सुख शान्तिको वातावरण रहने देखिन्छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि भाग्यले साथ दिनेछ। धार्मिक र परोपकारी कार्यमा मन जानेछ। भाग्यको बलले पुराना रोकिएका आर्थिक कामहरू सहजै बन्ने योग रहेको छ। गुरु वा बुबाको सल्लाहले फाइदा पुर्याउनेछ। स्वास्थ्य अनुकूल रहने देखिन्छ। धनु राशि। धनु राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आज नयाँ निर्णयहरू नलिनुहोला। नियमित काममा मात्रै ध्यान दिनुहोला। आर्थिक मामिलामा जोखिम नलिनुहोला। आकस्मिक धन खर्च हुने योग रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनुहोला। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि व्यावसायिक साझेदारीबाट ठूलो लाभ मिल्नेछ। नयाँ सम्झौता हुन सक्छ। दैनिक आम्दानी वृद्धि हुने देखिन्छ। व्यापारिक यात्रा सफल रहनेछ। वैवाहिक वा प्रेम जीवनमा सुखमय रहने योग रहेको छ। जीवनसाथीको सम्बन्ध अझ प्रगाढ बन्दै जाने देखिन्छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि पुराना ऋण वा रोगबाट केही राहत पाउनुहुनेछ। विरोधीहरू परास्त हुनेछन्। मेहनतको पूर्ण फल पाइनेछ। खर्च नियन्त्रणमा रहनेछ। शत्रु र प्रतिस्पर्धीहरू परास्त हुनेछन्। स्वास्थ्यमा सुधार आउनेछ र स्वास्थ्य अनुकूल रहने देखिन्छ। मीन राशि। मीन राशि हुने जातकहरूको लागि रोकिएका पुराना कामहरूले गति लिनेछन्। कार्यक्षेत्रमा नयाँ ऊर्जा रहनेछ। धन बचत गर्न सफल हुनुहुनेछ। नयाँ आम्दानीको बाटोहरू फेला पर्न सक्छन्। परिवारमा हाँसो खुसीको वातावरण रहनेछ। स्वास्थ्य राम्रो रहने देखिन्छ। भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।